परम सत्ता हो जो हजुरभित्र चैतन्य बनेर बसेको छ, हजुरभित्र, हजुर हामीभित्र थाहा पाउने शक्तिको रूपमा बसेको छ, त्यही परम सत्ता हो। निर्गुण निराकार रूपमा सर्वत्र व्यापक रहेर पनि कुनै एउटा देशमा एकाङ्गी बनेर पनि बसेको छ, अनेकमा भित्र प्रवेश गरेर पनि ऊ आफू सधैँ एक रहिरहन्छ। त्यो परम सत्यको विषयमा चिन्तन गरेर यही कुराको सङ्केत गर्नुभयो जसले यो जगतको सृष्टि बनायो। कसैले प्रश्न गरे, अनि यो जगतको सृष्टि बनाउने ती परम सत्य कहाँ बस्नुहुन्छ भन्दा सबै ठाउँमा व्यापक अदृश्य भएर बस्नुभएको छ। अनि त्यो अदृश्य सत्ताद्वारा जगत बन्यो, हामीले कसरी जान्ने? अगाडि गएर सङ्केत गर्नुभयो, अन्वयात इतरतः, यसरी जान्ने हो। कसरी जान्ने त भन्दा अन्वय प्रमाणद्वारा जान्ने, व्यतिरेक प्रमाणद्वारा जान्ने कि अदृश्य शक्तिले यो दृश्यमान जगतको चाहिँ सर्जन गरेको भन्ने कुराको बोध यो अन्वय र व्यतिरेक प्रमाणद्वारा जान्ने भनेर यहाँ वर्णन गर्नुभयो। अब यो अन्वय भनेको के हो, व्यतिरेक भनेको के हो, यी गहिरो विषयहरू हुन्, तर पनि सामान्य रूपमा सङ्केत गर्दै फेरि हामी अगाडि बढ्छौँ। यसको पूर्ण रूपमा सारांश के हो भने शब्दको अर्थ भन्दा पनि यहाँ अर्थेषु अन्वयात्, यी देखिएका जति पनि वस्तुहरू छन्, अर्थ भनेको यी विषयहरू आकाश, वायु, तेज, जल, पृथ्वी, यी पञ्च जो महाभूतहरू छन्, यी सम्पूर्ण पञ्च महाभूतहरूमा जो अन्वय छ, अनुस्यूत छ अथवा सबैभित्र प्रविष्ट छ र सबैभित्र प्रविष्ट सम्भव छ। त्यसैले गर्दा यहाँबाट के सङ्केत पुष्टि गर्नुहुन्छ भने, जस्तै अहिले बिहान सूर्य उदय भयो, बिहान घाम परे भन्छौँ हामीहरू, उज्यालो भयो। उज्यालो भइसकेपछि एकछिनपछि बस्दै गर्दै गर्दा जाडो भयो भन्दै घाम खोज्दै खोज्दै घाममा गएर हामी बस्यौँ। अलि बेलमा गर्मी भयो भनेर भित्र आउँछौँ। हुँदै गर्दा बेलुका सूर्यास्त हुन्छ, फेरि अँध्यारो हुन्छ, रात्रि हुन्छ, चन्द्रमा उदाउनुहुन्छ, फेरि भोलि उज्यालो हुन्छ। यसले के पुष्टि गर्छ त भने यो दिन त निरन्तर रूपमा परिवर्तन भन्दो रहेछ। यो देखिएको वस्तु, यो दिन पनि यति सामान्य होइन। एउटा घरको अगाडि हजुर हामीले कुनै रुख लगायौँ, वृक्ष लगायौँ भने रुख सानो छ, क्रमशः परिवर्तन हुँदै बढ्दै बढ्दै जान्छ, त्यहाँका पातहरू खस्दै जान्छन्, अनि फेरि अन्तिममा गएर फेरि सबै पात रित्तिन्छ, फेरि पातहरू पलाउँछौँ। यसको तात्पर्य के हो त भने निरन्तर रूपमा त्यो परिवर्तनशील रहेछ। त्यो वृक्ष पनि समय परिवर्तनशील रहेछ। बिहान हुन्छ, दिउँसो हुन्छ, साँझ हुन्छ, फेरि बेलुका हुन्छ। यसले गर्दा समय पनि परिवर्तनशील रहेछ। यी देखिएका जति पनि वस्तुहरू छन् यी सबै परिवर्तनशील रहेछन्। यो कुरा थाहा पाउँछ कसले? महत्त्वपूर्ण प्रश्न के छ त भने यी सबै परिवर्तनशील रहेछ, यो थाहा पाउँछ कसले? जसले थाहा पाउँछ, ओहो यो रुखका पात खसे भनेर जसले थाहा पाउँछ, यो संसार परिवर्तनशील रहेछ भनेर जसले थाहा पाउँछ, त्यही नै जान्नेवाला, थाहा पाउनेवाला सत्ता नै के हो त भन्दा परम सत्य हो। त्यही परम सत्यको चिन्तन गरेर बोलो सच्चिदानन्द भगवानको, भक्तवत्सल भगवानको, सद्गुरुदेव भगवानको। र समादरणीय भक्त श्रद्धालु भक्त सज्जन महानुभावहरू, यहाँहरू सबै सबै आफ्नो आसनबाट उठेर गुरुको सम्मानको निमित्त सबै आफ्नो आफ्नो आसनबाट उठिनु होला। श्रद्धेय स्वामीजीहरूको यहाँ आगमन भएको छ, सद्गुरुदेवहरूको यहाँ आगमन भएको छ। अब केही समयमा नै